यो वैशाखको 22 गतेभित्र परिवर्तन सम्भावना छ?
वैशाखको 22 गतेभित्र त्यस्तो म देख्दिनँ, तर के छ भने डेटसम्ममा यहाँ केही न केही परिवर्तन गर्नुपर्ने कुरा हुन्छ। अरू घटना यहाँ घट्न पनि सक्छ। आन्दोलन चाहिँ तपाईँको अब उग्र बनायो भने प्रचण्डले नै बनाउने हो। उग्र बनाएको चाहिँ राजावादीहरू र नेपाली जनतालाई त्यसले फाइदै गर्छ। यिनीहरूको पोल खुल्दैछ।
माओवादी आंदोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत ने माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया। सीताराम येचुरी सबसे बड़े सलाहकार थे।
बाबुराम र प्रचण्ड रबाटै सञ्चालित हुन्। यी देशलाई सिद्ध्याउनै लागेका मान्छे हुन्।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको।
अब राजा ज्ञानेन्द्रमाथि पनि जति आक्षेप यिनीहरूले लगाए, जति झुटमुटु कुरा गरे, त्यो कुनै पनि प्रमाणित भएन। राजा ज्ञानेन्द्रले नारायणी छोड्दाखेरि चाहिँ म पनि पुरै सहयोग गर्छु, यो कसले यो दरबार काण्ड गरे यसको चाहिँ पत्ता लगाऊ भनेर भने।
कि आप कहने में कोई दुख नहीं है। समय की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया और वहां की पूरी राजशाही को कत्लेआम किया। उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला ले और फिर दोबारा नेपाल नहीं गए। लेकिन ये घटना हमको नहीं पता। पूरा राजशाही परिवार मार दिया गया और नाम दिया गया कि साहब लेफ्टिस्टों ने किया।
रले त्यो हत्या गराएको जस्तो नि मलाई लाग्दैन। यो हत्याकाण्ड इन्डियाले चाहिँ उ गरेर यो भएको होइन। आखिर गोली त जसले भयो नि त्यो बन्द कोठामा यहाँ भेला भएका मान्छेहरूलाई 10-11 जनालाई जो गोली हान्ने चाहिँ उनै देखियो, दिपेन्द्रै हो।
गोली पनि कस्तो आँखा हेरे जस्तै हान्ने रहेछ, सबैलाई लाग्ने, फेरि पारस र हिमानीलाई चाहिँ नलाग्ने चाहिँ।
होइन, पारसलाई मान्ने नलागे होइन, उनीहरूको चाहिँ त्यहाँ मैले सुने त उनीहरू त्यो बेला उपस्थित त्यहाँ छैन, ज्ञानेन्द्र पनि त्यहाँ होइन, पोखरातिर होइन, होइन उनीहरू थिएन त्यहाँ।
ए पारस र हिमानी पनि त्यहाँ उपस्थित थिएन,
पारस त्यहाँ नभएको कुरा मलाई चाहिँ यकिन छ। दिपेन्द्र रिसाइराखेको कुरा उसलाई थाहा थियो पारसलाई। दिपेन्द्रले पारसलाई त्यति मन पराउने पनि होइन। घटना घट्ने टाइममा तिनी त्यहाँ छैनन्। अब तिनी चाहिँ पछि जान सक्ने स्थिति थियो होला। अब ती हत्या भइसकेपछि त त्यहाँ जाने कुरा आएन। त्यो पारस त्यहाँ भित्र भएको कुनै प्रमाणित मैले खोजी गर्दाखेरि चाहिँ नि मैले पाइनँ। त्यो जहाँ घटना घट्यो त्यहाँ पारस थिएन। अब मैले पाएको रिपोर्ट त्यही हो, थिएन, बाहिर थियो।
त्रिभुवन सदनमै थिएनन्।
यिनीहरूको ग्रह स्थिति बिग्रिरहेको छ, राजाको राम्रो भएर आइरहेको छ। पोखराबाट यहाँ आउँदाखेरि जुन त्यो यो कसैले कल्पना नगरेको कुरा भयो। यिनीहरूले काम गर्ने होइन, खालि लुटेर खाने मात्रै हुन्। कुरा गऱ्यो भने पनि फटाहा कुरा गर्छन् होइन। राजा हुँदाखेरि र अहिलेमा के छ भने यहाँ भ्रष्टाचारको त यिनीहरूले यस्तो भ्रष्टाचार गरे कि बाँकी कुनै पनि छोडेन। अझ परिस्थिति बिग्रिँदै जाने मैले देखेको छु। अर्को चुनाव हुँदाखेरि चाहिँ नि यो संविधान तपाईँहरूको खत्तम हुन्छ होइन, गर्नुपर्ने हुन्छ परिस्थिति जति
होइन, गणतन्त्र हटाउँछु भनेकै होइन रहेछ, राजा ल्याउने मात्रै भनेको, राष्ट्रपतिको ठाउँमा राजा राख्ने भने भनेपछि संविधान त त्यही हुने होला नि।
हो। होइन होइन, संविधान त्यो हुँदैन।
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ ज्योतिषी अङ्गिरस नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। अङ्गिरस बा, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, आराम छ।
आराम हुनुहुन्छ? प्रचण्डले भाइमारा, मूर्तिचोर, सुन तस्कर भने होइन, अब यसले गर्दाखेरि त तपाईँको राजसंस्था फर्किने भन्दा पनि यहाँ त अब रगतको होली पो होला जस्तो देखियो त।
होइन, रगत होली त अहिले हुँदैन हेर्नुहोस् त्यसरी होइन, किनभने अब
यहाँ राजावादीहरू उग्र भइसक्यो, अब हामी छोड्दैनौँ, बजाउने हो भन्छन् नि।
होइन त्यो त उनीहरू नि होइन, अब उनीहरूले यिनीहरूलाई लखट्ने, ढुङ्गा हान्ने त्यस्तो त गर्न सक्छन्, किनभने यिनीहरूले ढुङ्गा हानेर ल्यायो हो होइन, उनीहरू नि त्यसमा
होइन, प्रचण्डले त ढुङ्गा हानेर ल्याएको होइन, बन्दुक हानेर ल्याएको नि त।
होइन, उसले बन्दुक हान्यो नि उसको कुराबाट आएको होइन। यो त जम्मै कुरा के भयो भने यसको चाहिँ उनी गरेको गिरिजाले हो, बुझ्नु भएन?
के गरेको भन्नाले?
यो प्रचण्डले यो दरबारलाई सिद्ध्याएको होइन, दरबारलाई सिद्ध्याउने गिरिजा हो होइन।
त्यति बेला म तपाईँलाई एउटा गजब कुरा गरौँ होइन। यो प्रधानमन्त्री बनिसकेपछि दरबारले गिरिजाले जे जे भन्छ त्यो गर्नु भनेर यसलाई हात लिने हिसाबले दरबार चढो, उल्टो काम गरो होइन। अनि त्यही बेला त्यसले चाहिँ दरबार अब कमजोर भएको छ, केही गरी दरबारलाई फेरि ऊ चाहिँ दरबार चाहिँ बलियो भएर आउने स्थिति भयो भने हामीहरूको खैरत हुँदैन भनेर यो प्रचण्डलाई होइन तेरा मान्छे कति छन् यसलाई अहिले यो टुङ्ग्याउनु हुन्न यो चाहिँ के अरे चाहिँ भनेर प्रचण्ड र गिरिजालाई प्रचण्डले गरे। किनभने प्रचण्ड काफी डर के अरे गिरिजा काफी डराएको थियो होइन। अब प्रचण्डको त त्यहाँ हात हुने कुरा अब त्यो सम्झौता पछि भयो होइन। अब त्यो सम्झौतामा चाहिँ के छ भन्दा अब गिरिजा मान्छे चाहिँ त्यो मूर्खै मान्छे थियो होइन। अब त्यो बिपीले हवलदार भनेको हो, उसको बुद्धि हवलदार भन्ने माथि छैन भने त्यो प्रमाणित भयो होइन। किनभने अब त्यो के लाउडा कि के जहाज काण्डमा होइन र भ्रष्टाचार काण्डमा यसलाई चाहिँ नि ज्ञानेन्द्रले के अरे उसले खोजिरहेको छ भन्ने थियो होइन। यसले हामीलाई सिद्ध्याउँछ भन्ने भएपछि नै यो चाहिँ त्यो काण्ड घट्या हो होइन। त्यसमा चाहिँ उसको साथ नभए
के मतलब त्यो यो जहाज काण्डहरूमा चाहिँ के छानबिन हुन्छ भनेर चाहिँ दरबार सिद्ध्याएको
होइन, त्यो कुराले दरबार सिद्ध्याएको होइन होइन।
के कारणले त?
होइन के कारणले भने प्रचण्डसँग गिरिजा मिलेर दरबारको विश्वासलाई घात गरेर प्रचण्डको विश्वासमा हिँडेकोले यो कुरा भयो, राजाले गद्दी छोड्नु पर्यो।
प्रचण्डको विश्वासमा हिँडेकोले, प्रचण्डको विश्वासमा हिँडेकोले।
हजुर होइन भने दरबारले गिरिजालाई नै बरु बलियो बनाएर ठिक हुन्छ, यो काङ्ग्रेसी हो होइन, यसले त्यस्तो घात गर्दैन भन्ने थियो। यसले चाहिँ अब दरबारलाई छोड्यो भने होइन हामीलाई सिद्ध्याउँछ, यसका हात नग्रा होइन ऊ सबै यसलाई चाहिँ सिद्ध्याउने काम गर्नुपर्छ भनेर त्यो प्रचण्डभन्दा यसले बढी गरे। प्रचण्ड त तपाईँको के छ भने प्रचण्ड बाबुराम यो पछिल्लो उसमा त राजासँगै मिल्ने भनेर उनीहरूको तपाईँको वक्तव्य आयो होइन, वक्तव्य नै आयो नि प्रचण्डको।
वक्तव्य न हो र?
तिमीहरूसँग कुरा गर्ने भन्दा मालिकसँग कुरा गर्ने होइन, मालिकसँग कुरा गर्ने भने हामी राजासँग कुरा गर्छौँ भन्यो भने त्यही भएर त त्यो गिरिजा मूर्ख बन्यो नि होइन। अब राजासँग कुरा गरे हामी सिद्धिन्छौँ भनेर होइन राजासँग कुरा गर्ने बाटो नबनोस् भनेर प्रचण्डले के अरे गिरिजाले त्यो नहुने काम गरेर भनौँ न। त्यो अब हेर्नुहोस्, अब
भनेपछि अब सुन्नु, यो वैशाखको 22 गतेभित्र चाहिँ केही हुन्छ भनेर हिजो भन्दै हुनुहुन्थ्यो एकजना हाम्रो डाक्टर साहबले होइन। यो वैशाखको 22 गतेभित्र परिवर्तन सम्भावना छ?
होइन म अब वैशाखको 22 गतेभित्र होइन त्यस्तो म देख्दिनँ होइन। तर के छ भने जेठसम्ममा यहाँ केही न केही परिवर्तन गर्नुपर्ने कुरा हुन्छ होइन। अरू घटना यहाँ घट्न पनि सक्छ।
अरू घटना घट्न पनि सक्छ भने के यस्तो अरू घटना भने?
अरू घटना भने राजनीतिक होइन
घटना त यस्तै त हो नि, आन्दोलन काटाकुटुक होइन, एक दुईजना मर्ने होला होइन, मान्छे नि मर्छन् होला नि।
त्यो अब यो चर्केर गएपछि त ऊ भइहाल्छ नि होइन।
अहिले मान्छे नमरिकन त फेरि आन्दोलन उग्र हुँदैन होइन।
आन्दोलन चाहिँ तपाईँको अब उग्र बनायो भने प्रचण्डले नै बनाउने हो। त्यो उग्र बनाएको चाहिँ राजावादी हो र नेपाली जनतालाई होइन त्यसले फाइदै गर्छ।
कसरी फाइदा गर्छ भने?
किनभने होइन किनभने यिनीहरू तयार छन् नि त अहिले।
तर एउटा कुरा चाहिँ के हो भने फेरि माओवादी इन्सर्जेन्सी टपमा पुगेको बेलामा जति बेला चाहिँ कन्फ्लिक्ट अलिक बढी थियो त्यति बेला त भारतमा बीजेपीकै प्रधानमन्त्री रहेछन् अटल बिहारी वाजपेयी, अनि यहाँ दरबार हत्याकाण्ड हुँदा पनि फेरि बीजेपीकै प्रधानमन्त्री रहेछन् अटल बिहारी वाजपेयी, अनि अहिले टाउकोमा दोष लगेर सोनिया गान्धीको टाउकोमा थुपारेका छन्।
होइन त्यो होइन
अनि माओवादीलाई त्यहाँ लुक्न दिन त त्यति बेला गृहमन्त्री पनि बीजेपीकै रहेछन्,
होइन होइन त्यो त्यो
एलके अडवाणी पनि त तपाईँको बीजेपीकै हुन् होइन।
हो होइन होइन त्यो कुराले होइन। किनभने त्यहाँ यस्तो उ गर्दा उनीहरूले 6 महिना वर्ष दिन अगाडिदेखि त्यो कुरा गर्छन् होइन। अब यो बीजेपीले चाहिँ यिनीहरू छँदा के अरे उ गर्दाखेरि भयो होइन। त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्छ भने बीजेपीको यहाँ चर्काउने यहाँ चाहिँ यो सिद्ध्याउने हात मार्छ होइन मलाई लाग्छ।
होइन, माओवादीलाई त्यहाँ लुक्न दिने हात त हो नि। माओवादीलाई लुक्न त अब त्यहाँको गृहमन्त्री बीजेपीको भइसकेपछि कसले लुक्नु दियो त?
अब होइन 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 लुक्न दिने अब त्यो के चाहिँ मलाई त यकिन छैन, तर के छ भने यसमा चाहिँ बढी खेलेको चाहिँ काङ्ग्रेसै हो होइन। अब काङ्ग्रेसको कुरा आएर विदेश मामलामा यिनीहरू तुरुन्तै त्यो दखल न परराष्ट्रमा दखल नदिने हुन्छ होइन, त्यसै कारणले भयो होला त्यो ठुलो कुरा। अब अहिले उनीहरूको ध्यान यतातिर केन्द्रित भइरहेको छ होइन। र अब राजा ज्ञानेन्द्रमाथि पनि जति आक्षेप यिनीहरूले लगाए, जति झुटमुटु कुरा गरे, त्यो कुनै पनि प्रमाणित भएन होइन। अब वंशनाश गरो, यो गरो, त्यो गरो भनेपछि यसले राजा ज्ञानेन्द्रले नारायणी छोड्दाखेरि ल मेरो यो के अरे चाहिँ म पनि पुरै सहयोग गर्छु होइन, यो कसले यो दरबार काण्ड गरे यसको चाहिँ पत्ता लगाऊ भनेर भने हो, बुझ्नुभयो नि।
के दरबार छोड्दाखेरि
ऊ दरबार राजभोग छोडेपछि त उसले भन्यो नि त, भनेको थियो
त्यो भनेको थियो र? होइन, छोडे पछाडि भने त अस्ति भर्खर भने नि, त्यो छोड्ने बेलामा भने हो र?
होइन, अस्ति होइन त्यो बेला भने, त्यो बेला भने होइन।
भने हो? अँ।
अब त्यसमा चाहिँ नि त्यो प्रमाणित भएन, त्यसमा रले त्यो हत्या गराएको जस्तो नि मलाई लाग्दैन होइन। अब त्यहाँ चाहिँ यो हत्यामा चाहिँ दरबार हत्याकाण्डमा त म त अब सबैतिरबाट हेर्दाखेरि म त्यो बेला ती सबै सम्पर्क भएका मान्छे यो त्यसको दिपेन्द्रका दुइटै एडिसीहरू म कहाँ आउँथे होइन, मसित कुरा गर्थेँ, कुण्डल देखाउँथे। त्यो कुराले मलाई के लाग्छ भने यो हत्याकाण्ड इन्डियाले चाहिँ उ गरेर यो भएको होइन, किनभने आखिर गोली त जसले भयो नि त्यो बन्द कोठामा त्यहाँ भेला भएका मान्छेहरूलाई 10-11 जनालाई त्यो गोली हान्ने चाहिँ होइन तपाईँको चाहिँ ऊ नै देखियो, के अरे त्यो दिपेन्द्रै हो होइन। दिपेन्द्र अलिक
फेरि गोली पनि कस्तो आँखा हेरे जस्तै हान्ने रहेछ, सबैलाई लाग्ने, फेरि पारस र हिमानीलाई चाहिँ नलाग्ने चाहिँ।
होइन, पारसलाई मान्ने नलागे होइन होइन।
अँ।
अब उनीहरूको चाहिँ त्यहाँ चाहिँ मैले सुने त उनीहरूको त्यो बेला उपस्थित त्यहाँ छैन, ज्ञानेन्द्र पनि त्यहाँ होइन, पोखरातिर होइन होइन उनीहरू थिएन त्यहाँ।
ए, पारस र हिमानी पनि त्यहाँ उपस्थित थिएन? पक्का हो नि फेरि तपाईँले बोलेको कुरा त फेरि आधिकारिक लिनुपर्छ, किनभने तपाईँ त दरबारसँग धेरै व्यक्तिसँग निकट भएको मान्छे, कसरी थाहा पाउनुभयो भने त यो कुरा?
होइन मैले चाहिँ होइन त्यो के छ भने पारस होइन त्यहाँ नभएको कुरा होइन मलाई चाहिँ यकिन छ।
अँ, कसरी भन्नुहोस् त? तपाईँले केही त प्रमाण त दिनुपर्छ, केही आधार त दिनुहोस् न।
आधार त अब कस्तो भयो भने होइन
होइन, तपाईँलाई कसैले भन्नुभयो कि होइन? भन्नुहोस् त, यसको अलिकति अलिकति चाहिँ भनिदिनुहोस् न।
होइन त्यसमा के छ भन्दा अब अलिकति त्यहाँ चाहिँ नि अलिक त्यही दिपेन्द्र रिसाइराखेको कुरा उसलाई थाहा थियो पारसलाई होइन। पारससँग दिपेन्द्रले पारसलाई त्यति मन पराउने पनि होइन होइन। अब त्यति मन पराउने होइन भने उसँग उसको उनीहरू दुइटा त्यस्तो मेलमिलाप थिएन होइन। त्यो घटना घट्ने टाइममा तिनी त्यहाँ छैनन्। अब तिनी चाहिँ पछि जानलाई होइन जान सक्ने स्थिति थियो होला होइन। अब ती हत्या भइसकेपछि त त्यहाँ जाने कुरा आएन। त्यो पारस त्यहाँ भित्र भएको कुनै प्रमाणित मैले खोजी गर्दाखेरि चाहिँ नि मैले पाइनँ।
तर पारसले बयान दिएका छन् त।
के भन्नु
तपाईँले त्यो छानबिन समितिको बयान हेर्नु भएको छैन र? रटट भटटवाला छानबिन समितिको बयान, कालो पदार्थ खाइबक्स्यो अनि त्यस पछाडि गएर होइन उहाँ सुत्नुभयो, सुते पछाडि आएर चाहिँ रटट भटट भयो भने हेर्नु भएको छ त?
होइन, त्यो त ल उसलाई भयो होला, तर तपाईँले जुन भन्नुभयो नि त्यो जहाँ घटना घट्यो त्यहाँ पारस थिएन।
अँ,
अब मैले पाएको रिपोर्ट त्यही हो
कसैले त भन्यो होला नि तपाईँलाई, यति यति त भन्नुहोस् न, कसैले त भन्यो होला नि त।
होइन। अब कसैले भन्ने त
जस्तो त्यो त्रिभुवन सदनभित्रै थिएनन् कि उनी, अथवा त्यो त्रिभुवन सदनमै थिएनन्?
त्रिभुवन सदन थिएन, बाहिर थियो। त्यो के कुराले हो होइन, त्यहाँ भएको चाहिँ त्रिभुवन सदन बाहिर, त्रिभुवन सदन बाहिर होइन।
नारायण हिटी बाहिर कि होइन, नारायण हिटी बाहिर कि त्रिभुवन सदन बाहिर?
अब कोमल त्यहाँ थिइन् होइन, कोमल त्यहाँ थिइन्, त्यही भएर उनलाई त्यो गोली लाग्यो हो होइन।
अँ,
उसलाई चाहिँ मेहरबानी गरेर छोड्या होइन।
त्यही त। त्यो फेरि बन्दुक कस्तो रहेछ भने अब यहाँ भन्दाखेरि अहिले चाहिँ यो खुब जान्ने हो भन्छन्, युट्युबमा हेरेको भिडियो यस्तो एकचोटि थिचे पछाडि कति एक सेकेन्डमै कतिवटा पो ब्रस्ट मोडमा ब्रर चल्ने रहेछ त्यो त।
हो, ऊ त्यो तारा भाटले,
त्यो त उसमा के हुन्छ, त्यो पब्जी खेले जस्तो पो हुँदो रहेछ। अनि
तारा भाटले त्यो उसमा भन्यो नि त्यो दाँत,
त्यो रट र भट्ट त भनेको छ नि, त्यो साँच्चीकै त्यसलाई ब्रस्ट मोडमा हाल्यो भने चाहिँ त्यस्तै गरी त्यो पोकलाई लाग्छ, त्यो गोलीको आँखै हुँदो रहेछ कि।
हो त्यस, हो त्यसरी। अब त्यो मैले तपाईँलाई पहिला पनि दुई तिनपल्ट भने होइन, यो हिमानीको कारणले नै होइन, हिमानीले चाहिँ त्यो अन्तिम अल्टिमेटम दिएको थियो बिहाको कुरामा, दिव्यानीले होइन, त्यो दिव्यानीले त्यो गर्दाखेरि यिनी चाहिँ अलि सन्का जस्तै मान्छे हो होइन, यो गोली चलाउनेमा त ऊ सिपालु त्यहाँ दरबारभित्रका परेवा त्यो बकुला यस्तो ट्याक ट्याक हान होइन, उसले हान्ने ट्याक ट्याक झार्थ्यो अरे के होइन दिव्येन्द्रले होइन, त्यो गर्ने।
अँ देव्यानी भन्नुहोस् न। अँ अँ
अब त्यसमा चाहिँ नि के छ भन्दाखेरि त्यत्रो घटना नघट्ने वीरेन्द्रलाई त्यो उसले जानीबुझी हान्यो होइन। अब वीरेन्द्रलाई जानीबुझी हालेर अब त्यो उसको भाइ होइन निराजन बा होइन ऐश्वरलाई ऊ खोज्दै हिँड्यो होइन, त्यो खोज्दै हिँड्यो त अलि पछि भयो। तर तिनीहरूलाई हान्दाखेरि के भन्छ भन्दा धीरेन्द्रले त्यो बन्दुक खोज्न नआएको भएदेखि होइन त्यहाँ चाहिँ परिस्थिति अर्कै हुन्थ्यो। र मैले पाएको चाहिँ धीरेन्द्रले उसले चलाएको त्यो जुन ऊ छ नि, अब तिम्रो भइसक्यो अब होइन भनेर त्यो बन्दुक खोज्न गएपछि नै यो अरू मारिएको घटना मैले मेरो उसमा चाहिँ त्यही पाएको छु।
त्यो त छानबिन समितिमा आएको छ, केही प्रत्यक्षदर्शीहरूले पनि भनेका छन्, त्यही कुराहरू भयो होइन। अब कुरा चाहिँ के भने अब यो 81-82 सालतिर नेपालमा केही कुरा गडबड हुन्छ, 84को निर्वाचन हुँदैन, त्यस पछाडि निर्वाचन हुँदैन, व्यवस्था परिवर्तन हुन सक्छ अथवा केही न केही गडबड चाहिँ हुन्छ भन्नुहुन्थ्यो। त्यो तपाईँले इङ्कित गरेको गडबड यही हो?
यही हो मैले सङ्केत गरेँ, यही हो होइन। मैले त्यसमा तपाईँको एउटा गजब कुरा चाहिँ तपाईँले जतिपल्ट होइन कुरा गरेको छ त्यसमा धेरै जस्तो तपाईँले ज्ञानेन्द्रको नाम जोडेको छ के, अन्तिममा के भयो भने के हुन्छ के हुन्छ होइन।
होइन, अब ज्योतिषहरू सबैले
मैले चाहिँ होइन अब राजाको अहिले यिनीहरूको ग्रह स्थिति बिग्रिरहेको छ, राजाको राम्रो भएर आइरहेको छ होइन। अब यो चाहिँ कस्तो हुन्छ तपाईँको भन्दाखेरि अब मैले योभन्दा अघिल्लोपल्ट तपाईँलाई दिँदा नि भनेको थिएँ, राजा ज्ञानेन्द्रले होइन जहाँ जहाँ मन्दिर छन् जहाँ जहाँ चाहिँ नि अलि के अरे चाहिँ त्यस ठाउँमा घुम्दाखेरि होइन जाँदाखेरि मान्छेको त्यहाँ होइन ठुलो चाहिँ उसलाई सपोर्ट मिल्छ भनेको थिएँ होइन। अब महाराजा हिँड्दाखेरि अहिले त्यो त्यही स्थिति देखियो होइन। अब यो अहिले तपाईँको यो पोखरामा पनि त्यस्तै थियो भन्छ, तर पोखराबाट यहाँ आउँदाखेरि जुन त्यो यो कसैले कल्पना नगरेको कुरा भयो, किनभने एक त अबेर रातिसम्म ती मान्छे बसेर है अब राजा अब देश बचाऊ भन्ने खालका कुरा गर्दाखेरि अब यिनीहरूप्रति चाहिँ असाध्य अविश्वास, यिनीहरूले काम गर्ने होइन, खालि लुटेर खाने मात्रै हुन् होइन, अरू काम यिनीहरूले के गर्दैनन्, अनि अरू कुरा गऱ्यो भने पनि फटा कुरा गर्छन् होइन। राजा हुँदाखेरि यो राजा कहाँले मान्छे विदेश जानु पर्यो, यहाँ काम होइन काम कुरा भएन भन्दै विरोध गरे। त्यो विरोध यस्तो गरे कि जुन अहिले हेर्दाखेरि चाहिँ होइन उनीहरूकै पोल खुलो। राजा हुँदाखेरि र अहिलेमा के छ भने यहाँ भ्रष्टाचारको त यिनीहरूले यस्तो भ्रष्टाचार गरे कि बाँकी कुनै पनि छोडेन, ऊ दिल्लीमा केजरीवालको जस्तो होइन। अब त्यस कारणले चाहिँ अब अझ
होइन, केजरीवालको त अझै भ्रष्टाचार प्रमाणित भइसकेको छैन।
अब हुन्छ त्यसको होइन, अझ परिस्थिति बिग्रिँदै जाने मैले देखेको छु होइन। अब यसको शुभारम्भ भएपछि मैले एउटा कुरा तपाईँलाई त्यो अगाडिदेखि नै भनिरहेको कुरा के हो भने अब यो संविधानले के यो संविधान फेर्नुपर्छ, संविधानले काम गर्दैन होइन। र चाहिँ 84 सालको चुनाव यो संविधानबाट हुँदैन भने मैले बुझ्नु भएन, चुनावै हुन्न भने होइन होइन। अर्को चुनाव हुँदाखेरि चाहिँ नि यो संविधान तपाईँको खत्तम हुन्छ होइन।
गर्नुपर्ने हुन्छ परिस्थिति। र अब राजा ज्ञानेन्द्रको पनि जति
होइन, गणतन्त्र हटाउँछु भनेकै होइन रहेछ, राजा ल्याउने मात्रै भनेको, राष्ट्रपतिको ठाउँमा राजा राख्ने भने भनेपछि संविधान त त्यही हुने होला नि।
हो होइन होइन, संविधान त्यो हुँदैन। त्यो त अहिले हेर्नुहोस् एउटा कुरो हो नि, त्यो राजनीतिमा के हुँदो रहेछ भने अब झुट त्यो बेला यिनीहरू दलका नेताहरूले भने नि होइन, अब राजाले गर्न सकेन हामी गर्छौँ, ए यसमा भ्रष्टाचार पनि बेपत्ता भयो राजाको उसमा भन्दा भन्दा अहिले तपाईँ नाङ्गो आँखाले हेर्नुहोस् त्यो बेला भयो कि अहिले भयो होइन। अब ऋण पनि विदेशी चाहिँ नि तपाईँको चाहिँ नि ऋण कति त्यो बेला कति अरब भने अहिले त्यसको चाहिँ नि 5 गुणा, त्यो बेलाको भन्दा 5 गुणा बढी होइन विदेशी ऋण लिएको छ होइन। अब त्यस्तै अब छिमेकीहरूले पनि के हेऱ्यो भने विदेशीहरूले यिनीहरू त खालि होइन ठग्ने कुरामा चाहिँ यिनीहरू माहिर छन्, यी काम गर्ने होइनन् भन्ने उनीहरूलाई पनि पर्यो। र त्योभन्दा ठुलो कुरा के पर्यो भने अहिले इन्डियन अब नेताहरू भनौँ पत्रकारहरू भनौँ सारा चाहिँ नि अहिले यिनीहरूको पोल खोल्दैछन् होइन। अब यो प्रचण्ड त पुरा र बाबुराम र प्रचण्ड रबाटै सञ्चालित हुन् होइन, यी देशलाई सिद्ध्याउनै लागेका मान्छे हुन्। र त्योभन्दा पनि रको उसमा चाहिँ त्यो सब डिजाइन भएर त्यो बेला सोनिया गान्धीले राहुलले जे जे काम गरे त्यो गलत काम गरे। मैले त्यो बेला तपाईँलाई भनेको थिएँ यहाँ राजाको पावरको होइन राजतन्त्र के अरे राजाले आफ्नो गद्दी छोड्नु पर्यो, त्यहाँ राजीव गान्धीले आफ्नो प्राणै छोड्नु पर्यो। किनभने यो जब जब नेपालमा यिनीहरूले केही गडबड इन्डियाले गर्छ नि तिनीहरूको भलो हुँदो रहेछ। यो पशुपतिनाथको देश भएको हुनाले उनीहरूलाई ठ्याक्कै उल्टो पर्छ। अब काङ्ग्रेस आई अहिले अब तपाईँको न सत्तामा आउन सक्छ होइन, न उसको उ छ। अब त्यसले गर्दाखेरि अब यो यहाँ धर्मको बारेमा पनि उनीहरूले के छ भन्दा पुरै क्रिस्चियन बनाउने भन्ने उसको चाहिँ नि सोनियाको चाहिँ नि महत्त्व रहेछ। नेपाललाई हिन्दू धर्मबाट यसलाई बेदखल गरेर क्रिस्चियन राज्य बनाउने भन्ने होइन, त्यसमा यिनीहरूले काम गरे। अब त्यसमा हाम्रा नेताहरूले पनि पुरा होइन अब जानेर गरे वा नजानेर गरे सपोर्ट गरे। अब त्यो परिस्थिति अब चाहिँ यिनीहरूको हातबाट गयो होइन। अब हिन्दुस्तानमा पनि हिन्दू राष्ट्रको व्यापक चर्चा कुरा भइराख्या, बीजेपी जित्दै गएको, अहिले त्यो कुम्भको त्यो उदेखि लिएर मेलादेखि लिएर यी सारा कुरा हुँदाखेरि अब त्यहाँ सनातनी र हिन्दूहरूकै प्रभुत्व जम्ने देखियो होइन।
अनि यो ओली चाहिँ के गणतन्त्र सिद्ध्याउन लाग्यो हुन्? ओली त झन् सबै नकारात्मक नकारात्मक काम मात्रै गरिदिएर।
होइन ओली एउटा हेर्नुहोस्, एक त त्यो अब उसले आफ्नो पार्टीका चाहिँ होइन अब यी माधवहरू जस्ता जम्मैलाई सिद्ध्याइदियो होइन, भीमराव दल ईश्वरलाई। अब त्यस कारणले म त सिद्ध्याउने हो भन्ने उसलाई पर्या हुन्छ होइन। मैले उसको चाहिँ हाउभाउ छारा हेर्दा तपाईँले अहिलेसम्म हेरेको छैन, गिरिजाको चाहिँ यो निधार नै घोप्टो छ क्या, यहाँ उसको हामीहरू जस्तो हुँदैन क्या, उसको घोप्टो छ केपी ओलीको होइन।
कस्तो रे कस्तो कस्तो केपी ओलीको कि गिरिजा? अँ अँ
त्यो केपी ओलीले भएको हुनाले यसले पनि होइन प्रजातन्त्र सिद्ध्याउनेमा अब भनौँ उसको हात हुन्छ गणतन्त्र सिद्ध्याउनेमा होइन। त्यो बुझेर हुन्छ वा नबुझेर हुन्छ, ऊ पनि एउटा देशको लागि घातै गर्ने मान्छे प्रमाणित हुन्छ पछि गएर।
होइन, तर जस राजालाई सहयोग चाहिँ गरिदिरहेछन् ओलीले भन्छन् क्या सबैले, सबै राजावादीहरूले।
खै मलाई त्यो लाग्दैन।
यही बेला पूर्व विशिष्टहरूको सेवा सुविधा थप्ने, यही बेलामा चाहिँ अनेक थरी चाहिँ निर्णय गर्ने, यही बेलामा अध्यादेशहरू टाक ट्याक ट्याक ल्याउने, यही बेलामा विधेयकहरू पारित गराउने, यो सबैले गर्दाखेरि चाहिँ
होइन। अब त्यो त हेर्नुहोस्, अब यसले गर्नै पर्यो किनभने कति कानुन छैनन् होइन, अति कानुन बनाउनु पर्ने छ, त्यही भएर त्यसले
कानुन त के बनाउनु, त्यो निषेधाज्ञाको कानुन त पञ्चायतको रहेछ। अनि
अहिले पञ्चायतको कुनै छैन,
ल किन नहुनु, निषेधाज्ञा लगाउने कानुन नै पञ्चायतको कानुनमा टेकेर लगाएको भन्छन्।
सिधै छ।
अनि
अब यसमा चाहिँ के भनेदेखि नि अब काङ्ग्रेसको त्यत्रो ठुलो रोल होला जस्तो लाग्दैन होइन। प्रचण्ड र प्रचण्डको पनि यो उसले चाहिँ उसको सारा कुरो ज्ञानेन्द्रसँग दरबारसँग जे जे थियो त्यो कुरो चाहिँ दरबार ज्ञानेन्द्रलाई थाहा छ। अब केही गरी फेरि ज्ञानेन्द्रको हातमा जाने हो भने सिद्धिने मै हुँ भन्ने प्रचण्डलाई परेको छ।
ए ओली र देउवालाई चाहिँ केही हुँदैन।
देउवालाई त मलाई त्यस्तो लाग्दैन होइन। अब अलिअलि असर त यिनीहरूलाई पनि गर्छ, तर प्रचण्ड र यो उसलाई ओलीमा पनि त्यो दोष आउँछ।
अब तपाईँले के भन्नुभएको थियो भने ओली दोहोऱ्याएर यो देशको प्रधानमन्त्री बन्दैन भन्नुभएको थियो, त्यो भविष्यवाणीमा तपाईँ फेल खानुभयो, किनभने समीकरण यसरी परिवर्तन भइदियो कि त्यसमा धेरै धेरै ज्योतिषहरू फेल खाइदिए होइन।
होइन होइन होइन, हेर्नुहोस्, होइन त्यो ज्योतिषहरू होइन, कोही पनि फेल खान्छ। त्यो बारेमा त्यो एङ्गलले हेर्दै नहेरेको कुरा, त्यो घटना घटाएमा हामी दोषी होइन। तर मैले एउटा कुरो भनेको थिएँ, यो के छ भन्दाखेरि त्यो पहिलाको जुन गठबन्धन थियो नि, अब अहिले काङ्ग्रेस र एमाले नमिल्या भए यसको सरकार बन्ने पनि होइन, होइन।
तर अर्को
अब यो मिलेर त्यो भयो। अब त्यस्तो कुरामा कहिलेकाहीँ के हुन्छ भन्दा ऊ यो उसमा बन्दैन भने मैले होइन, अब त्यो अहिले त्यो संविधानले बने भने अब यिनीहरूले काम गर्न सकिरहेको छैन।
तर अब जस्तो अर्को तपाईँको भविष्यवाणी पनि नमिल्ने भयो नि त। देउबा होइन तपाईँको अलिअलि गरे अबको 2 पटक होइन, अलि लामै समय गरे 6 पटक या त 7 पटक या त 6 पटक प्रधानमन्त्री बन्छन् भनेको। अब यिनीहरू लखेटिने बेला आएर अनि सबैले लखेट्छौँ हामी भन्दैछन्, अनि अब देउबा कहाँबाट प्रधानमन्त्री बन्नु?
होइन है,
देशै छोडेर भाग्नु पनि अवस्था आइसक्यो,
होइन भाग्न त अहिले तिनीहरूले होइन
भाग्न रेडी भइसक्यो भने त्यही भन्छन् राजावादीहरू।
भागिहाल्नु ऊ पर्दैन। तर के छ भने नि यसमा शेरबहादुर चाहिँ त्यो षड्यन्त्रकारी होइन, होइन। अब षड्यन्त्र गर्नेमा यतापट्टि प्रचण्ड र यही बरु केपी हो होइन। अब केपीले षड्यन्त्र के गर्ने भने माओवादी पनि सिद्धियोस् होइन, राजा पनि त्यति हाबी नहोस् होइन, अब काङ्ग्रेस पनि हाबी नहोस्, मै हुँ भन्ने यता हुन्छ। प्रचण्ड चाहिँ नि एमाले सिद्धियोस् होइन, ज्ञानेन्द्र सिद्धियोस् भन्ने उसको चाहना हुन्छ। मैले पाएको चाहिँ
ए ए सबै अझै पनि एक आपसलाई सिद्ध्याउने नै रणनीतिमा उनीहरू छन्।
सिद्ध्याउने हो। अब तपाईँले एउटा कुरो यो थोरै बने बढी धेरै बने कम भने अब यो
अब देउबा प्रधानमन्त्री बन्दै बन्दैनन् नि, अब राजा आएपछि कहाँ देउबालाई प्रधानमन्त्री बनाउँछन् राजाले?
होइन, यो चाहिँ के छ भने हेर्नुहोस्, अब यो प्रजातन्त्रै राखेर चल्ने भयो भने एउटा कसैले त यिनीहरूले फेरि बनाउनै पर्छ होइन। त्यो बन्ने कुरा चाहिँ नि देउमानेमा आउँछ है।
ऊ दुर्गा प्रसाईलाई बनाउनु रे त, दुर्गा प्रसाई म यो अबको प्रधानमन्त्री भन्दैछन् अनि।
अब हुन्छ दुर्गा प्रसाई, दुर्गा प्रसाई नि हुन्न, कुनै अरू पनि हुन्न राप्रपा। अब त्यो दुर्गा प्रसाईको त हेर्नुहोस् त्यो के छ भने नि, उसले चाहिँ अहिले भन्नु स्वाभाविक हो, मैले ल्याएँ मैले गरेँ त्यो कुरा गलत हो। अहिले त्योभन्दा त यो राप्रपा यी जम्मै जिल्ला जिल्लामा जो भएको छ नि नारा जुलुस राजापट्टि उ गर्ने राप्रपाकै रोल छ नि। यी राप्रपाहरूले जहाँ जहाँ अहिले भेला गरेका छन्, पोखरा कहाँ कहाँ गरे नि,
राप्रपा त ढोक्सा थाप्न आएका हुन् नि, सरकारले बोलिसके पछाडि, राजाले बोलिसके पछाडि, राजाले माहौल बनाएपछि अहिले ढोक्सा थाप्न गएका हुन् नि।
त्यो उसले भनिहाल्छ त्यो होइन होइन, त्यो त होइन, राप्रपाले गर्छु नि भनिराखेको हो
राप्रपाले चाहिँ कसरी ल्याउला भने राजा अस्ति भर्खर प्रधानमन्त्री चाहिँ प्रचण्डलाई राजा बनाएको, अनि
होइन। प्रचण्डलाई राजा बनाएको भन्दा पनि
बनाएको त हो नि, प्रचण्डलाई राजा बनाएको होइन, कमल थापालाई चाहिँ के?
होइन होइन, त्यो त यस्तो हो, गिरिजाले हो, मैले अघि हाल्ने। अब काङ्ग्रेसमा पनि यी सबै गिरिजाकै मतमा चल्ने होइन नि त। यो शेरबहादुर त गिरिजाको उसमा चल्ने मान्छे होइन, ऊ अलिक बिपीलाई चाहिँ मान्ने मान्छे हो होइन। अब त्यसमा चाहिँ के रहेछ भनेदेखि अहिलेको उसमा बढी नोक्सान र त्यो ऊ चाहिँ के हो नि होइन, त्यो फटाइ कुरा गरेर आएर अझ पनि दरबारलाई धक्का दिन्छु भन्ने चाहिँ बढी प्रचण्डै हुन्छ होइन। अब प्रचण्डले राजालाई भाइ मारा सारा भन्ने त्यो हेर्नुहोस्, उसले चाहिँ भन्नै नमिल्ने कुरा, उसले 5000को जिम्मा म लिन्छु भन्ने मान्छेले होइन भाइ मारा भन्नु एउटा त्यो पनि एउटा गजब कुरा के होइन। आफै हत्याराले अर्कालाई
होइन ठिक हो नि, 5000को जिम्मा लिए नि, तर 12,000को जिम्मा लिने निस्केनन्, खोइ देउवाले जिम्मा लिनुपर्ने हो, लिँदैनन्।
अब त्यो बेला देवाले लिने अरूले लिने त्यो अर्कै कुरा हो होइन। तर मान्छे उक्साएर भाँडेको यताबाट आर्मीले मारोस् उताबाट मारोस्, काम चाहिँ त्यो प्रचण्डकै हो
कसरी कहाँ प्रचण्डको भन्न मिल्यो र? अनि आर्मीले मारे नि प्रचण्डको टाउकोमा हाल्न त मिलेन नि, 2500को त कङ्काल पो हेट्या छैन अहिलेसम्म।
होइन भने त आर्मीले मारो होइन, त्यसो भने होइन।
आर्मीले मारो होइन, त्यो प्रचण्डले यो परिस्थिति नबनाएको मान्छेलाई नौ गरिराखेको भए ती मान्छे मर्दैन थिए नि त। मान्छे मराउने तत्पर भए त प्रचण्डै हो नि, दरबारले होइन। दरबारले त यसलाई यो जोगाउनेमै थियो नि, जोगाउनेमै थियो। मलाई के लाग्छ भने त्यो कुरा चाहिँ मैले यकिन पाइनँ। अब मैले त्यो बेला राजा ज्ञानेन्द्रलाई सोध्नु पनि होइन मैले सकिनँ। तर एउटा कुरा के छ भने नि, दरबार चाहिँ यो पछि पनि प्रचण्डकै पक्षमा थियो। मलाई एउटा गजब, मलाई नारायणीमा के अरे चाहिँ नि यहाँ गाडी पठाएर बोलाएर लगेर सोद्धाखेरि मैले प्रचण्डको कुरा गरेँ। अरूको कुरा गर्दा राजा ज्ञानेन्द्रले तुरुन्तै होइन जवाफ दिने वा अरू कुरा सोध्ने। प्रचण्डको बारेमा राजा त्यो बेलाको राजा होइन मौन बस्या त मलाई अहिले जस्तो लाग्छ। अनि मैले त्यो ज्ञानेन्द्रसँग त्यो कुरा भएर आएपछि मैले के छ भने यहाँ घरमा जति मान्छेलाई भेटेँ होइन, यो प्रचण्ड र प्रचण्डलाई चाहिँ नि ज्ञानेन्द्रले केही सहयोग गरे हो भन्ने चाहिँ मलाई लाग्छ। अब के सहयोग गर्यो होइन त्यो ऊ हो, किनभने प्रचण्ड त यस्तो राजा सिद्ध्याउन उसले त्यो उ गरे होइन नि त, उसले त यो प्रजातन्त्रै सिद्ध्याउन होइन, के अरे कम्युनिस्टहरूकै शासन ल्याउने होइन, एकदलीय शासन ल्याउने, उनीहरूकै हातमा सबै कुरा लिने गरेर गरे नि। न उसले त्यो एमालेको लागि गरे हो, न त्यो उसले होइन दरबारको लागि गरे हो, आफ्नै लागि गरे उसले होइन। अब त्यसमा यहाँ गिरिजा आएर मिसिएर उसलाई सपोर्ट भयो, नत्र प्रचण्डलाई त गिरिजा अलिकति बुद्धिमान भएर उसले विश्लेषण गरे भए होइन त्यो बेला दरबार सिद्धिँदैन थियो, देश यत्रो बर्बादमा पनि जान थियो, देश त पुरा लुटमा गइसक्यो होइन। यो संविधान त मैले तपाईँलाई पहिले पनि भनिसकेँ, यो संविधान त फेल खाइसक्यो, यसले काम गर्न सक्दैन अब है, यो नफेरी हुँदै हुँदैन होइन। र यो फेरिसकेपछि यही संविधानले 84को चुनाव हुँदैन भन्ने मेरो भनाइ हो।
अब अन्तिममा नि अब के रवि लामिछाने राजाको पक्षमा आउला नि त?
हेर्नुहोस्, अब मर्ता क्या नै कर्ता भनेपछि नि अब आखिरमा होइन के अरे चाहिँ नि उसलाई जसरी अहिले दबाई उ गरिरहेको छ होइन, ऊ के अरे प्रचण्डकै चाहिँ पक्षमा ढाड थापेर हिँड्छ जस्तो मलाई लाग्दैन।
ए भनेपछि उनी पनि राजसंस्थाको पक्षमा आउँछन्।
ऊ अगाडि आउँदैन, अलिक पछि होइन। अब यहाँको परिस्थिति हेरेर त्यो गर्छ।
भनेपछि यो 82 सालको जेठभित्र चाहिँ खेल खतम हुन्छ त्यसो भए।
खेल खत्तम होइन, यहाँ चाहिँ परिस्थिति धेरै चर्किन्छ होइन, चर्किन्छ र यिनीहरूले चाहिँ यिनीहरू चाहिँ नि अब भाग्ने भन्दा पनि होइन, यिनीहरूले पनि अहिले यो ओली र देउवाले पनि केही गर्नुपर्ने परिस्थिति आउँछ। अब राजाले यसै यिनीहरू
भनेपछि देउवा अझ एकचोटि प्रधानमन्त्री बन्छन् त्यसो भए।
त्यो एउटा उसो छ, म तपाईँलाई अडिग छु म।
तपाईँ अझै अडिग बन्नुहुन्छ? अब यहाँ त किन हामी त भगाउँछौँ यो चोरलाई भन्छन् अनि फेरि
होइन होइन, अहिले यिनीहरूले भगाउने भने त्यहाँ देउवा कुरा गरेको छैन अहिले जम्मै
कहाँ हुनु तिनटै नेतालाई। अब देउवाको पनि त उहाँ छोराले यत्रो सम्पत्ति किन्यो यो त्यो भनेका छन् होइन।
होइन। त्यो अलग कुरा, त्यो अलग कुरा होइन।
यसो हेर्दा फ्रन्टमा आलोचित सबभन्दा धेरै केपी ओली भएको छन् होइन, अलिक कम
अहिले चाहिँ मैले केपी ओलीलाई नै देखिरहेको छु क्या।
टार्गेट।
केपी ओलीलाई किन भन्दा यता कम्युनिस्टहरूले पनि उ गर्ने, यता दरबारले पनि नगर्ने, यता काङ्ग्रेसले पनि होइन उसलाई त्यस्तो सहयोग गर्ने म देख्दिनँ होइन। र अब
त्यो भनेपछि भगाउने चाहिँ केपी ओलीलाई मात्रै हो।
यो संविधानले चाहिँ 84को चुनाव हुँदैन होइन, यो फेर्नै पर्ने हुन्छ। र यो संविधान पनि यिनीहरूले यस्तो भन्छ मिलिजुली खाने, देशलाई बर्बाद गर्ने लुट्ने संविधान बनाएछन्। अब त्यो लुट्ने लुट्ने नेपाली जनताले ठन्डाराम भएर हेरिरहेछन्। अब किनभने प्रचण्डलाई अब उसकै साथीहरू ती जति माओवादीबाट बनेका छन् तिनीहरूले उसलाई सहयोग गर्दैनन् होइन, सहयोद्धाहरूले होइन।
सहयोद्धाहरूले
प्रचण्ड कसरी सिद्धिन्छ त्यसै कुरामा लाग्छन्। अब एमाले त झन् गर्ने कुरै आएन होइन। त्यसले गर्दाखेरि अहिले बढी आलोच्य हुने मान्छे होइन चाहिँ मैले हेर्दाखेरि ऊ नै हो, ओली नै हो।
ओली नै हो। भनेपछि ओलीलाई देशबाट लखेट्ने होला, प्रचण्डलाई अब जङ्गल लखेट्ने होला होइन, अनि अब देउवा प्रधानमन्त्री नि त।
अब त्यो चाहिँ हेर्नुहोस्, त्यो देउवा प्रधानमन्त्री बन्नलाई त्यो परिस्थिति बने होइन। यी घटनाक्रम अब हुनेले होइन देउवालाई अघि सार्न सक्छ, त्यो अहिले भन्न सकिन्न, जेठपछि भन्न सकिन्छ।
जेठपछि भनेपछि जेठभन्दा अगाडि देउवा प्रधानमन्त्री बन्दैनन्,
जेठभन्दा अगाडि भन्ने।
वैशाखको 22 गते बन्दैनन् त्यसो भए। हस्, thank you very much भाइ।